विदेश गए पनि फरक पर्दैन, किनभने यिनीहरूलाई थाहा छ कि यिनीहरूको भोट ब्याङ्क सुरक्षित छ। तर अब त्यो भोट ब्याङ्क सुरक्षित भएकाहरूले पनि क्रान्ति गर्नुपर्छ। एकपटक मन परिवर्तन गरेर नेपाली जनतालाई झुक्क्याउने नेताहरूलाई झुक्क्याएर देखाउनुपर्छ। जसरी भगवान कृष्णले अर्जुनलाई युद्धमा नातावाद र कृपावाद विरुद्धमा अन्यायको पक्षमा उभिन्छ भनेर अगाडि बढिरहेको छ, अर्जुन बनेर लडिरहेको छ र यहाँ नेपाली जनता सबै कृष्ण बनेर, सारथी बनेर राष्ट्रिय स्वतन्त्र पार्टीका प्रत्येक नेतृत्वकर्ता, उम्मेदवारहरू र सदस्यहरूको लागि उभिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो काँधमा ठुलो जिम्मेवारी आइपुगेको छ, साँच्चै ठुलो जिम्मेवारी आइपुगेको छ। एकछिन आँखा चिम्लेर सम्झनुहोस् त, आफ्नो घरमा भएको बच्चालाई सम्झिनुहोस् त। कसको घरमा अहिले बच्चा छ? 10 वर्ष मुनिको हात उठाइदिनुहोस् त। 16 वर्ष मुनिको बालबच्चा कसको घरमा छ? हात उठाइदिनुहोस्। लगभग सबैको घरमा छ। 14, 15, 16 वर्ष पुग्दै गरेको बच्चा अहिले 8, 9, 10 कक्षामा पढ्दै गरेको हुन्छ, 11, 12मा जान लागेको हुन्छ। अनि उसको लागि तपाईँहरूले टीका आशीर्वाद दिँदै गर्दा दसैँ।